नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी एकीकृत समाजवादी भित्र केन्द्रित रहेर कुरा गर्छौँ। दुईवटा क्षेत्रमा उपनिर्वाचन भयो, यसले केही राजनैतिक दलहरूलाई धक्का दिएको छ र त्यसले चाहिँ अब ती राजनैतिक दलहरूलाई कसरी जाने भन्ने खालको परिस्थिति निर्माण गर्नको लागि र उसको हैसियत पनि जनताले देखाइदिएका छन् भनेर विश्लेषण हुन थालेको छ। यी दुई क्षेत्रमा एकीकृत समाजवादीले आफ्नो उम्मेदवार उठाएको थियो र यो उम्मेदवार उठाइमा मात्रै सीमित रह्यो। यसले उसलाई कस्तो धक्का लागेको छ अथवा उसको कस्तो विचार यसमा छ? विशेष गरी अहिले सत्ता गठबन्धनमा रहेको यो दलले बारम्बार आफ्नो हैसियत बेगरको बार्गेनिङ गर्यो भनेर केपी शर्मा ओली जो सत्ता घटकमै हुनुहुन्छ उहाँले भनेको भने हुनुहुन्छ। यो अवस्थामा हामीले साथ नदिने हो भने तपाईँहरू कहाँ पुग्छन् भन्ने खालको परिस्थिति पनि हुनसक्छ जुनसुकै राजनीतिक दलले जुनसुकै राजनीतिक दललाई। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रतिनिधि सभा सदस्य उपमहासचिव एकीकृत समाजवादीका प्रकाश ज्वाला। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जनताले तपाईँहरूलाई देखाइदिए अरे होइन एकपटक फेरि
त्यस्तो होइन। अब एउटा कुरा के हो भने चुनावमा त प्रतिस्पर्धा हुन्छ हैन, हामीले पनि भाग लियौँ र हामीले अब यी अहिले जो उपचुनाव भयो दुईवटा क्षेत्र, इलामको 2 र बझाङ को प्रदेश सभा 1मा, ती चुनावमा हामीले एउटा सहभागिता जनाउँ, हामीले उम्मेदवार उठाउँ र एउटा जनमतको परीक्षण पनि गरौँ भन्ने हिसाबले हामीले उम्मेदवारी दिएका हौँ। र ती ठाउँहरू पहिले पनि अब जस्तो इलाममा हामीले त्यस्तो अपेक्षा गरेका पनि थिएनौँ।
जित्न गएको होइन यी दुई क्षेत्रमा, इलाम 2 र बझाङ 1 1मा
अब प्रतिस्पर्धा अब बझाङमा चाहिँ हामीलाई अलिकति आशा पनि थियो, तर पछिल्लो समयमा जुन खालको अलि जिगज्याग भयो, एमाले र एकीकृत समाजवादी मिले, एमालेलाई सहयोग गर्यो भन्ने खालको जो सन्देश सम्प्रेषण गर्ने प्रयास गरियो, जसले गर्दा केही डिस्टर्ब भयो। इलाममा हामीले हाम्रो चाहिँ उपस्थिति जनाउनका निम्ति पनि हामीले उम्मेदवारी दिएका हौँ।
गोर्की मात्रै देखाएको प्रचण्ड र ओलीले,
होइन, आफ्नो पार्टी चुनावमा उठ्ने कसैलाई घुर्की देखाउने कुरा हुँदैन नि त। हामी चुनावमा उठ्यौँ होइन, भोलि पनि चुनाव होइन, जमानत जफत होला अथवा चाहिँ फेरि चाहिँ चुनाव जितिएला, हिजो जितिएका पनि छन्, कतिपय ठाउँमा अरू कसैका चाहिँ जफत भएका छन्, त्यो अर्को पाटो भयो कि त्यसको मूल्याङ्कन पार्टीभित्र होला।
तर जमानतै जफत भयो।
तर चाहिँ चुनाव लड्ने भनेको चाहिँ कसैलाई चाहिँ घुर्की देखाउनका निम्ति त होइन नि। हाम्रो पार्टी निर्णय गर्यो, उम्मेदवारी दियो, चुनाव लड्यो।
ठिक छ, घुर्की देखाउन होइन ओली र प्रचण्डलाई, हैसियत चाहिँ जनताले देखाइदिए भने पनि म गलत हुन्न।
होइन, हैसियतको कुरा त हामीले हाम्रो हैसियत आफैले पनि बुझेका छौँ। अहिले त्यहाँ इलाममा चुनाव जित्छौँ भन्ने हाम्रो पहिले नै मूल्याङ्कन पनि थिएन। बझाङमा हामी राम्रै प्रतिस्पर्धा गर्छौँ भन्ने थियो, जित्ने कुराको सुनिश्चितता थिएन। यो कुराको आकलन गरेरै हामीले उम्मेदवारी दिएका हौँ। अब पछिल्लो समयमा जुन ढङ्गले अलिकति बझाङमा कन्फ्युजन क्रिएट गरियो, गलत प्रचारबाजी पनि गरियो, जसले गर्दा हाम्रो पङ्क्ति पनि चाहिँ अलिकति निराश हुने स्थिति भयो र अर्कोतिर चाहिँ हाम्रा मतदाताले चाहिँ अब चाहिँ एमालेलाई सहयोग गर्यो कि एकीकृत समाजवादीले भने झुक्किने स्थिति पनि भयो। त्यसले गर्दा केही कमजोर भएको हो। तर हामीले हाम्रो पहिचानसहित, हाम्रो चुनाव चिन्हसहित, हाम्रो निर्णय अनुसार हाम्रो पार्टीको तर्फबाट उम्मेदवारी दिएका हौँ, चुनाव लडेका हौँ। हामी भोलि पनि त्यसरी चुनाव लड्न सक्छौँ। चुनाव लड्ने कुरा त प्रत्येक पार्टीको अलग हो, त्यो सबै ठाउँ होइन, सबै ठाउँ
एक्लै चुनावमा जाँदाखेरि के हुँदो रहेछ भन्ने स्थिति चाहिँ तपाईँले महसुस गर्नुभएको छ। पार्टीगत रूपमा तपाईँ उपमहासचिव हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, सम्भवतः अब हामी कसरी अगाडि बढ्ने भन्ने तपाईँहरूले मङ्सिर 4मा चुनाव लड्दाखेरि पनि समानुपातिक र तपाईँहरूले पाएको मत हेर्ने हो भने त अवस्था त्यस्तै त्यस्तै छ नि।
सबै ठाउँको स्थिति त्यस्तो हुँदैन नि त। एउटा निर्वाचन क्षेत्रले ठिक छ, त्यति बेला हामीले भर्खर पार्टी गठन गरेका थियौँ, पार्टी बलियो बनाइसकेका थिएनौँ, सङ्गठन निर्माण हामीले गरिसकेका थिएनौँ। एकैचोटि स्थानीय तहको चुनावमा हामी जानु पर्यो, त्यसपछि सङ्घ र प्रदेशको चुनावमा जानु पर्यो। त्यो सबै हिसाबले हेर्दाखेरि छोटो अवधिमा हामीले जुन चाहिँ सिट प्राप्त गरेका छौँ, जुन जनताको समर्थन प्राप्त गरेका छौँ, त्यसले पनि भविष्यमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको सङ्केत गर्न सक्छ।
10 सिटी दल, राष्ट्रिय पार्टी बन्न नसक्ने केन्द्रमा दल, अनि उसलाई चाहिँ मुख्यमन्त्री र प्रधानमन्त्रीको ग्यारेन्टेड यी राजनीतिक शक्तिहरूले गरिदिनु पर्ने भनेर ओलीजी निकै रुष्ट हुनुहुन्छ तपाईँहरूसँग।
अनि ओलीजी किन रुष्ट हुनुहुन्छ, के का लागि रुष्ट हुनुहुन्छ? 10 सिट, हामीले 10 सिटभन्दा बढी छौँ भनेका छैनौँ। प्रतिनिधि सभामा हामी 10 सिटै छौँ त, यो भनिरहनै पर्दैन। राष्ट्रिय सभामा पनि हाम्रो एउटा हैसियत छ, प्रदेश सभाहरूमा पनि एउटा हैसियतमा हामी छौँ र बहुसङ्ख्यक प्रदेश सभामा हाम्रो मतले निर्णायक भूमिका पनि खेल्छ। कहिलेकाहीँ चाहिँ कम सिट पनि निर्णायक हुनसक्छ। त्यसले चाहिँ जे निर्णय गर्छ समीकरण त्यता चाहिँ पल्टिन सक्छ।
प्रतिनिधि सभाकै कुरा गर्ने हो भने पनि हामी निर्णायक अवस्थामा निर्णायक भूमिकामा छौँ। हामीले चाहिँ हाम्रो चाहिँ 50 सिट छ त भनेका छैनौँ, 10 सिटै छ। 10 सिट हुँदा पनि त त्यसको चाहिँ औचित्य, त्यसको अर्थ, त्यसको भूमिका, त्यसको महत्त्व त सबैले महसुस गरेकै छन् नि।
तर त्यसको हैसियत अनुसारको भाग मागिदिएको भए हुन्थ्यो, त्यो हैसियत बिर्स्यो भन्ने ओलीको गुनासो।
होइन, यो त यस्तो हो, यो माग्ने कुरा होइन नि। एउटा गठबन्धन बनाइसकेपछि, समीकरण बनाइसकेपछि यो कसैले कसैसँग माग्ने कुरा पनि होइन। हामी कसैसँग चाहिँ माग्न हिँडेका पनि होइनौँ। एउटा चाहिँ छलफल भयो, बहस भयो, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट यो पछिल्लो गठबन्धनका सन्दर्भमा, पछिल्लो समीकरणका सन्दर्भमा हामीलाई चाहिँ यो गठबन्धनमा सहभागी हुनका निम्ति अपिल गरियो, छलफल भयो, होइन। हिजोका विगतका कुराहरू हामीले चाहिँ एक किसिमले बिर्स्यौँ, अब अगाडि बढौँ, नयाँ ढङ्गले अगाडि बढौँ। स्वाभाविक रूपमा जनताको माग पनि त्यो छ, आन्दोलनको चाहिँ आवश्यकता पनि त्यो छ। त्यस हिसाबले हामी पार्टीमा छलफल गऱ्यौँ र तुलनात्मक रूपमा चाहिँ यो एउटा प्रोग्रेसिभ एलायन्स हो, होइन। वामपन्थीहरू, समाजवादीहरू अलिकति एक किसिमले जनतालाई परिवर्तनको अनुभूति दिन सक्ने दलहरू एक ठाउँमा हुन्छन् भने हामीले यो बाटो नै, यो कोर्स नै हामी रोज्नुपर्छ भन्ने निर्णय गऱ्यौँ।
यो नभए त्यो गर्दिनँ, सुदूरपश्चिममा मुख्यमन्त्री भएन भने बागमती प्रदेशको जम्मघट्टेलाई विश्वासको मत दिन्न भनेर किन बार्गेनिङ गरे भन्छन् कि?
त्यस्तो हामीले भनेनौँ, कहिल्यै पनि भनेनौँ। हामीले भनेका के भने छलफल भयो, छलफल भइसकेपछि अब पावर सेयरिङ बाँडफाँड त हुन्छ नै, होइन। सङ्घीय सरकारमा कसको कति सिट, हामीले चाहिँ दुईवटै मन्त्रालय त लिएका छौँ नि। हामीले 10वटा मन्त्रालय दाबी त गरेनौँ, 8वटा त मागेनौँ। त्यसकारण चाहिँ अब 7वटा प्रदेशमध्ये छलफल हुँदाखेरि एउटा प्रदेश चाहिँ एकीकृत समाजवादीलाई दिने भन्ने एउटा सहमति भयो। त्यसमध्ये कुन दिने त भन्दाखेरि हामीले प्रस्ताव गरेको मध्येको सुदूरपश्चिम दिने एउटा सहमति भयो। त्यो सहमति लागू हुनुपर्छ भन्यौँ हामीले, अनि माग्दै हिँडेको त होइन। अनि सहमति गर्ने, सहमति चाहिँ लागू नहुने स्थितिमा चाहिँ हामीले
नागरिक उन्मुक्तिलाई दिनको लागि तयार भएर दिइसकेका थियो नि।
त्यही त त्यसपछि हामीले अलिकति चाहिँ कडा कदम चाल्यौँ। हामीले त्यो पनि के गर्यौँ, निर्णय गऱ्यौँ, सुदूरपश्चिममा हाम्रो तर्फबाट हाम्रो उम्मेदवारी हुन्छ मुख्यमन्त्रीमा, किनभने दलहरूको बिचमा, सत्ता गठबन्धनका दलहरूको बिचमा सहमति भएको छ। सहमति भएको कुरामा हामीले उम्मेदवारी दियौँ, सहमति लागू हुनुपर्छ भन्यौँ।
त्यो सहमति चाहिँ किन तोड्न खोज्दा रहेछन् त? त्यसो भए अब प्रचण्डजी र ओलीजीले तपाईँहरूलाई किन 10 सिटे भनेर हेपिया रहेछन् कि के हो तपाईँहरूको अनुभव चाहिँ, तपाईँको अनुभूति चाहिँ के?
त्यो त उहाँहरूलाई त्यो त उहाँहरूलाई नै सोध्नु पर्यो। हेप्दाखेरिको परिणाम के निस्किन्छ त्यो पनि उहाँहरूले क्यालकुलेसन गर्नुभएको होला। त्यसकारण चाहिँ एउटा सँगै बस्दाखेरि कसैले कसैलाई हेप्ने होइन, होइन।
जो सुदूरपश्चिममा मुख्यमन्त्री दिन्छु भनेर पछि नदिने परिस्थितिमा चाहिँ पुर्यायो भन्ने तपाईँहरूको गुनासो
नै अब नदिने परिस्थिति त बनेन, तर पनि जुन खालको जुन ढङ्गले
होइन? पछि फेरि फर्केर तपाईँहरूले धम्की दिइसकेपछि, चुनौती दिइसकेपछि बल्ल फर्केर आएका हुन् नि।
त्यो धम्की पनि होइन, जे होस् हलो अट्काउने प्रयास चाहिँ गरियो। हामीले हाम्रो उम्मेदवारी दिने निर्णय गऱ्यौँ, त्यसपछि फेरि सहमति भयो नि त, पुनः सहमति भयो।
अझै व्यक्तिका लागि एमाले अड्डी कस्या थियो, सोडारीलाई त मुख्यमन्त्री हामी स्वीकार्दैनौँ भनेर निरन्तर रूपमा अड्डी कस्या थियो।
त्यही भएर हामीले चाहिँ हाम्रो दलको नेता चाहिँ जो हो उसैलाई हामीले मुख्यमन्त्रीको उम्मेदवार बनाउँछौँ भन्ने निर्णय गऱ्यौँ त पार्टीबाट आधिकारिक। अनि त्यो ठाउँमा चाहिँ सहमति भयो।
ओलीजी र माधवजीको त कुरो मिलिया जस्तो देखिया थियो नि। यो नयाँ समीकरण बन्दाखेरि ओलीजी 2-3 घन्टा गएर कोटेश्वरमा बस्या होइन, सबै कुरो मिलाएर आएको, सन्चो बिसन्चो नि सोधे मैले भनेर फर्किनु भयो उहाँ। फेरि कहाँबाट फेरि अर्को चाहिँ चुनौती खडा भयो?
कुरो मिलेरै यो चाहिँ गठबन्धनमा हामी सहभागी भएका। कुरो नमिले त यसै पनि हुँदैन थियौँ। हामी त्यहाँ चाहिँ यो गठबन्धनमा, यो समीकरणमा सहभागी हुनुपर्छ भन्ने बाध्यता त केही थिएन, हामी स्वतन्त्र नै थियौँ नि। हामी चाहिँ त्यो समीकरणमा जान पनि सक्थ्यौँ, नजान पनि सक्थ्यौँ, सरकारमा सहभागी हुन पनि सक्थ्यौँ, नहुन पनि सक्थ्यौँ, हामी त स्वतन्त्र थियौँ। तर चाहिँ के त भन्दाखेरि एक ढङ्गले कुरा मिल्यो, एउटा सहमति भयो, एउटा अन्डरस्ट्यान्डिङ भयो, हामी चाहिँ सँगसँगै जाउँ भन्ने कुरामा चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभयो, सँगै प्रस्ताव गर्नुभयो, होइन। अनि प्रस्ताव गरिसकेपछि हामीले पनि चाहिँ ठिक छ त अब यो कोर्समै जाउँ, तुलनात्मक यो ठिक छ, राष्ट्रको निम्ति, जनताको निम्ति, आन्दोलनको निम्ति, भावी पुस्ताको निम्ति यो कोर्समै अगाडि बढ्न उचित हुन्छ भन्ने निर्णय गर्यौँ।
तर त्यो कोर्समा 1-1.5 महिनामै तपाईँहरूको बिचमा किन यत्रो दरार आउन खोज्या भने तपाईँहरू दुईटा दलको बिचमा किन यस्तो भएको?
हो, यो नहुनु पर्थ्यो, यो नहुनु पर्थ्यो। दुईटा दलको मात्रै होइन, सिङ्गो चाहिँ समीकरणका बिचमा एउटा विश्वासको वातावरण बन्नुपर्छ।
त्यसमा प्रचण्डजीको पनि जिम्मेवारी छ।
एउटा चाहिँ कि त चाहिँ तपाईँको चाहिँ अब बिहे नगर्नु, बिहे गरिसकेपछि दुईजनाको बिचमा एउटा विश्वासको वातावरण बनाउनु पऱ्यो। कहीँ कतै खटपट भयो भने त्यसलाई फेरि चाहिँ एउटा छलफल गरेर फेरि एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, त्यस ढङ्गले जानु पऱ्यो नि त।
ओलीजीको चित्त दुखै खालि हलो अड्काउने, माधव नेपाल खालि यो चाहियो भन्ने, त्यो चाहियो भन्ने, 15 महिना प्रधानमन्त्री चाहियो भन्ने, आफ्नो हैसियत बिर्सिने, फेरि पनि त्यही कुरा उहाँले दोहोऱ्याउनुहुन्छ।
प्रधानमन्त्री माग्दै हिँड्नु भएको छैन माधव नेपाल, हाम्रो पार्टीले प्रधानमन्त्री माग्दै हिँडेको पनि छैन। पावर सेयरिङ नीति निर्माणमा एउटा चाहिँ सबैको सहभागिता हुनुपर्छ, निर्णय प्रक्रियामा सबैको सहभागिता हुनुपर्छ, पावर सेयरिङमा एउटा चाहिँ सम्मानजनक अवस्था हुनुपर्छ, विन विनको अवस्था हुनुपर्छ। किनकि हामी एउटा चाहिँ समीकरणमा छौँ, यो एउटै पार्टी बनाए पनि होइन, हामी फेरि समीकरणभन्दा अलग अलग पनि छैनौँ भनेपछि समीकरणका गठबन्धनका एउटा निश्चित नर्म्स हुन्छन्, एउटा निश्चित खालका स्ट्यान्डर्ड हुन्छन्, त्यसअनुसार जाउँ भन्ने कुरा हो नि त हाम्रो त। त्यसैले पावर सेयरिङका सन्दर्भमा छलफल हुँदाखेरि प्रधानमन्त्री आलो पालो भन्ने त एउटा पहिलेदेखि एउटा भाष्य निर्माण भएकै छ होइन, त्यहाँ पनि थियो, अहिले पनि छ।
यसअघिको गठबन्धनमा पनि माधव नेपाललाई एक वर्ष प्रधानमन्त्री एक किरो समाजवादीलाई भनेकै हो।
अब यो चाहिँ अहिलेको जुन संसदको त्रिशङ्कु अवस्था हो, कसैको बहुमत नपुग्ने अवस्था हो, स्वाभाविक रूपमा आफ्नो दलले चाहिँ नेतृत्व पाओस् भन्ने ढङ्गले सबै दलले चाहिँ दाबी गर्छन्, गठबन्धनमा सहभागी दलहरूले दाबी गर्छन्, धेरै मन्त्रालयको निम्ति दाबी गर्लान्, महत्त्वपूर्ण मन्त्रालयको निम्ति दाबी गर्लान्, धेरै प्रदेशको मुख्यमन्त्रीको, यो त सबैले गर्दै जाने क्रममा त्यो त हामीले होइन।
उनीको भनाइले सहमतिको बेगरका कुराहरू पनि बढी खोज्दै गएको हो कि के अरे समाजवादीले भन्ने कुरा आयो क्या।
अब त्यो उहाँले भनेको पनि मिली सुनेको छैन, हामीले खोजेको पनि छैन। जे सहमति भयो, हाम्रो भनाइ के हो भने हरेक कुरा छलफल गरौँ, बहस गरौँ, नीतिगत रूपमा पनि छलफल गरौँ। अब सरकारको नीति कार्यक्रम आउँदैछ, छलफल गर्नु पऱ्यो नि त, सबैका चाहिँ एजेन्डाहरू त्यहाँ सम्बोधन हुनुपर्ने होला। त्यस्तै गरी भोलि बजेट ल्याउने कुरा छ, बजेट ल्याउँदाखेरि सबैको सम्बोधन हुने गरी ल्याउनु पर्ने होला, राम्रो बजेट ल्याउनु पर्ला, जनतालाई सम्बोधन गर्नु पर्ला। यो समीकरणले हिजोको भन्दा राम्रो कुरा दिन सक्नु पऱ्यो नि त, आशा जगाउनु पर्यो, विश्वास जगाउनु पर्यो जनतालाई। अब यस्ता कुरामा नीतिगत रूपमा गर्नुपर्ने निर्णयहरू होलान्, अथवा चाहिँ निर्णय प्रक्रियामा चाहिँ सहभागिताको कुरा होला। अब दुईजना मात्रै बसेर निर्णय गर्दाखेरि त अरूलाई पनि त राम्रो त लाग्दैन नि। त्यस कारण गठबन्धनका सबै शीर्ष नेताहरू बस्नुपर्ने होला, कहिलेकाहीँ दुई दुईजना पनि बस्नुपर्ने हुन सक्ला, तर पनि फर्मल्ली डिसिजन गर्दाखेरि, टुङ्गो गर्दाखेरि, सहमति गर्दाखेरि सबै नेताहरू बस्ने, त्यो चाहिँ अनेस्टली लागू गर्ने के। बरु निर्णय गर्नुभन्दा पहिले नै बहस गर्न सकिन्छ नि त, बहस छलफल गर्न सकिन्छ। कतिपय निर्णय चाहिँ ढिलो हुन सक्ला, तर भएका निर्णय इमान्दारी साथ लागू हुनुपर्छ भन्ने कुरा हो हाम्रो।
अब यो उपनिर्वाचनले तपाईँहरूको होस खुलाइदिया हो कि होइन?
होइन, हामी एकदम पहिलेदेखि सचेत नै छौँ। हामी अब पार्टी निर्माणमा अझै बढी सक्रिय हुनुपर्छ, अझै बढी डेभोटेड हुनुपर्छ। हामी त्यही भएर हामी महाधिवेशनको पनि तयारीमा छौँ। महाधिवेशन गरौँ, हाम्रा कतिपय चाहिँ विचारहरू, कार्यक्रमहरू, नीतिहरू अलिकति त्यसलाई चाहिँ एउटा इस्पातिलो बनाउनु छ भने, सान लगाउनु छ भने, अझै प्रष्ट गर्नु छ भने, अझै जनताले बुझ्ने भाषामा चाहिँ बोल्नु छ भने हामी महाधिवेशन मार्फत बोलौँ। जनताका कतिपय एजेन्डाहरू छन् होइन, महत्त्वपूर्ण एजेन्डाहरू छन्, सङ्घीयतालाई सबलीकरण कसरी गर्ने, अझै यो सङ्घीयतालाई हाम्रो अवस्था अनुसार चाहिँ सुहाउँदो कसरी बनाउने, शासकीय स्वरूपमा हामी कसरी जाने, निर्वाचन प्रणालीका बारेमा विभिन्न क्वेसनहरू छन्, तिनीहरूको निरूपण कसरी गर्ने, भ्रष्टाचारका विरुद्धमा कसरी अभियान चलाउने होइन, अनियमितता, ढिलासुस्ती, जनतालाई जुन मार परिरहेको छ ती एजेन्डाहरू हामीले, जस्तो महिला हिंसाको कुरा होला, दलितहरूमाथिको कानुन बनायौँ, अहिले पनि छुवाछुत, अहिले पनि भेदभाव, यी तमाम जनतासँग जोडिएका, राज्य सञ्चालनसँग जोडिएका, राज्य सत्ता सञ्चालनसँग जोडिएका विषयहरू हामीले चाहिँ यो महाधिवेशन मार्फत प्रश्न पार्नेछौँ। त्यसकारण हामी नयाँ ढङ्गले जान्छौँ।
यो उपचुनावले तपाईँहरूलाई 84को चुनाव सम्झिने बित्तिकै एकचोटि झरुङ्ग बनायो होइन?
अनि अब 84को चुनावका निम्ति अझै राम्रो तयारी साथ जानुपर्छ।
किनभने अब त काङ्ग्रेस पनि कसैसँग गठबन्धन नगर्ने भन्छ होइन, अर्कोतर्फ प्रचण्डजी पनि एक्लै चुनावमा जाने, अब तपाईँहरू पनि एक्लै जानु पर्ला।
जिरुङ्ग हुँदैन। हामी त एउटा कुरा के छ भने ठिक छ त राम्रो, हामी पहिले एक्लै जानु पर्थ्यो। हामीले पहिले नै स्थानीय तहको चुनाव एक्लै गएको भए हाम्रो सङ्गठन अझै झाँगिन्थ्यो। अनि गठबन्धनमा गयौँ, थोरै ठाउँमा उठायौँ, धेरै ठाउँमा हाम्रो पङ्क्ति प्यारालाइज जस्तो भयो, निष्क्रिय भयो होइन। त्यसकारण चाहिँ एक्लै जानु पर्दा पनि हामी डराउँदैनौँ। हामी त चुनाव लड्दै आएका छौँ, आन्दोलन गर्दै, सङ्घर्ष गर्दै होइन।
तर भन्दा नि सबैतिर जमानत जफत भइदियो भने के गर्ने भन्ने खालको परिस्थिति पो देखियो त फेरि।
होइन, त्यो पनि फेस गर्न तयार छौँ, तर जित्न पनि सक्छौँ त। हाम्रै अहिलेकै प्राप्त गरेका भोटहरू, जस्तो हामीले यही निर्वाचनमा कतिपय ठाउँहरूमा त हाम्रा विरुद्ध, मेरै विरुद्धमा नेपाली काङ्ग्रेसको उम्मेदवार बागी हुनुहुन्थ्यो त। एमाले र कङ्ग्रेसको बागी उम्मेदवारको बिचमा गठबन्धन हुँदाहुँदै चाहिँ हामीले 37,000 भोट ल्याउन सके होइन।
तर समानुपातिकले त्यो देखाउँदैन। फेरि पनि तपाईँलाई मैले प्रश्न गरेँ भने समानुपातिकले त्यसो भन्दैन फेरि।
त्यही त, कहीँ त समानुपातिक बढी हुन्छ, कहीँ व्यक्तिगत भोट पनि हुन्छ, कहीँ सङ्गठनको भोट पनि हुन्छ होइन। त्यसकारण मेरो कुरा के हो त भन्दाखेरि चुनावसँग हामी डराउँदैनौँ। र एउटा कुरा चुनावदेखि चुनावसम्म मात्रै पार्टीको कुरा होइन, हामी जनतादेखि जनतासम्म जान्छौँ। विभिन्न परिस्थितिले हामीले पार्टी गठन गरेको छोटो अवधिमै चुनावै चुनावमा होमिनु पर्यो, समीकरण गठबन्धनमा बढी चाहिँ इङ्गेज हुनु पर्यो, जसले गर्दा पार्टी सङ्गठन निर्माणको काम अलि पछाडि पर्यो, अलि ओझेल पर्यो। त्यसैले अब महाधिवेशन, जिल्ला अधिवेशनहरू पनि भइरहेका छन्, महाधिवेशन गर्छौँ, समाजवादी क्रान्तिको कार्यक्रम ल्याउँछौँ। हामी पहिलोपटक कम्युनिस्ट पार्टीहरूमध्ये पहिलोपटक हामी त्यो कार्यक्रम ल्याउँछौँ, जनताका एजेन्डा ल्याउँछौँ र हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ र 84को चुनावको निम्ति 84को मिसनमा तयारीका साथ अगाडि बढ्छौँ।
तपाईँहरू तयारीमा अगाडि बढ्नुहुन्छ, ठिक छ। अब तपाईँका केही प्रभावशाली नेताहरू, उपाध्यक्ष लगायतका नेताहरू नै भन्नुहुन्छ यो गठबन्धनमा बसिरहनु एकीकृत समाजवादीको लागि त्यति हितकर छैन। उपाध्यक्ष राजेन्द्र पाण्डे र मेटमणि चौधरी लगायतका नेताहरू त सिधै बोलेर हिँड्नु भएको छ नि, तपाईँहरू कटिबद्ध हुनुहुन्न हो मनदेखि यो गठबन्धनमा?
होइन, एउटा कुरा के हो भने अब व्यक्तिका मनमा त विभिन्न कुरा लाग्न सक्छन्, फरक कुरा लाग्न सक्छ।
जिम्मेवार पदमा बसेका व्यक्ति
कसैलाई अघिल्लो गठबन्धन मन नपरेको हुनसक्छ, कसैलाई अहिलेको गठबन्धन मन नपरेको हुनसक्छ, तर पार्टी निर्णय भनिसकेपछि पार्टीमा त हामी छलफल गरेका छौँ नि। माधव नेपाल एक्लै गएर चाहिँ यो गठबन्धन गरेर आउनु भएको त होइन, होइन? पार्टीमा बकाइदा छलफल गरेर, बहस गरेर अहिलेको अवस्थामा तुलनात्मक रूपमा कुन विकल्प ठिक हो त भन्दा यही विकल्प ठिक हो। यो गठबन्धनलाई चाहिँ हामीले सकारात्मक रूपमा हेर्नुपर्छ, हामीले चाहिँ केही नीतिगत केही एजेन्डागत रूप कुराहरू राख्नुपर्छ। ती कुरामा चाहिँ यो समीकरणका चाहिँ नेताहरू तयार भएपछि हामी त्यसरी नै अगाडि बढ्नुपर्छ, यही हो बाटो भनेर चाहिँ निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यो निर्णय अनुसार अगाडि बढ्नुपर्छ।
ती नेताहरू गलत बोल्दैछन् त्यसो भए,
कहिलेकाहीँ चित्त नबुझेको कुरा चाहिँ लाग्न सक्छ, अथवा यो गठबन्धन हामी जाने बेठीको भन्ने पनि लाग्न सक्छ। त्यस्तो लाग्ने कुराहरू हाम्रो आफ्नो पार्टीभित्र चाहिँ छलफल गर्न सकिन्छ। तर चाहिँ के हो त, पार्टीको निर्णय होइन, पार्टीको निर्णय हो त, निर्णय त मान्नु पर्यो।
तर पार्टीगत रूपमा तपाईँहरू कटिबद्ध हुनुहुन्छ? व्यक्तिगत नेताहरू बोल्दै हिँड्नु भएको छन्,
अब कहिलेकाहीँ चाहिँ गठबन्धनका नेताहरूले जुन ढङ्गले चाहिँ अलि व्यवहार र बोली देखाउँछन् त्यसले अलि असन्तुष्टि आउने, अलि आक्रोश बढ्ने एउटा कुरा हो। तर पनि के हो त भन्दाखेरि हाम्रो यो पार्टी डिसिजन हो, पार्टी निर्णय हो, हामी त्यसै अनुसार अहिले अगाडि बढ्छौँ, बढ्नुपर्छ।
तपाईँहरूलाई यसो पनि सकस हुनसक्छ, किनकि यसअघि पुस 10मा गठबन्धन बनाउँदा पनि प्रचण्डले तपाईँहरूलाई सोध्दै नसोधिकन आफै गएर बालकोट गएर प्रधानमन्त्री बनेर आउनुभयो, पछि फेरि तपाईँहरू त्यसमा सहभागी हुन जानुभयो। अहिलेको पनि परिस्थिति त्यस्तै रह्यो, फेरि त्यस्तै अहिलेको पनि परिस्थिति त्यही नै हो।
त्यसको आलोचना गऱ्यौँ हामीले, त्यसको आलोचना गऱ्यौँ, दुवै पटक आलोचना गऱ्यौँ, हामीले आलोचना गऱ्यौँ।
सकस भयो कि तपाईँहरूलाई यो गठबन्धनभित्र बस्न?
यो होइन, त्यो तपाईँहरूको यो तरिका ठिक होइन, होइन भनेर हामीले आलोचना गऱ्यौँ। उहाँहरूले रियलाइज गर्नुभयो, आत्मालोचना गर्नुभयो, अनि हामी सहभागी भयौँ। यो त यस्तो हुन्छ नै राजनीतिमा।
एमालेसँग तपाईँहरू एक खाले अब नजिक हुने परिस्थिति देखियो, अब सम्भवतः पार्टी नै फेरि एक खाले आत्मआलोचना दुवैले गरेर अगाडि बढ्लान् कि भने फेरि त्यो परिस्थिति देखेन, दुईटा दुईतिर फर्केर हिँड्न थाले।
अब यसमा यसरी हेर्नुपर्छ कि अहिले हामीले पार्टी एकता गरेका होइनौँ, यो पार्टी एकता होइन। अहिले पार्टी एकता फेरि एकाएक चाहिँ एक दुई दिनको बसाइले भइहाल्ने स्थिति पनि हुँदैन। अहिले हामी एउटा समीकरणमा, सत्ता समीकरणमा हामी एकै ठाउँमा उभियौँ। यो पनि त एउटा स्टेप, एउटा पोजिटिभ स्टेप हो, होइन? यो एमाले र एकीकृत समाजवादीको निम्ति मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको निम्ति, वामपन्थी आन्दोलनको निम्ति पनि यो सकारात्मक स्टेप हो भन्ने म ठान्छु, होइन? मेरा पनि रिजर्भेसन हुन सक्छन्, मेरा पनि असन्तुष्टि हुन सक्छन्, तर पनि आम रूपमा आन्दोलनको हितको कुरा गर्ने हो भने यो स्टेप चाहिँ उपयुक्त स्टेप।
सम्भव छ कि छैन? सटिकमा थोरै समय बाँकी छ, तपाईँहरू त्यो स्टेपका लागि तयार हो कि होइन?
त्यही त यो एउटा मैले भन्दैछु, यो एउटा स्टेप भयो नि त, एउटा अब सँगै बस्ने, सँगै छलफल गर्ने, होइन फर्किएकै छैन नि, एकै ठाउँ छौँ।
हो कि भने फर्किए कि फेरि
यसलाई एउटा पोजिटिभली लिने, यसलाई एउटा माइलस्टोन ठान्ने हो भने यहाँबाट अगाडि बढ्दाखेरि चाहिँ हामी छलफल गर्दै हाम्रा चाहिँ हिजोका कमी कमजोरी सबैले रियलाइज गर्ने, कतिपय चाहिँ सैद्धान्तिक, वैचारिक, राजनीतिक एजेन्डाहरूमा चाहिँ केही डिफ्रेन्सेस छन् भने छलफल गरेर यो एउटा मिटिङ पोइन्ट बनाउने, होइन? र अब आन्दोलनका निम्ति हामी मिलेर जानुपर्छ भन्ने रियलाइजेसन सबैमा भयो। एमाले, एकीकृत समाजवादी, इभन माओवादी, अरू दलहरू, कम्युनिस्टहरू नेकपा बन्न सक्छ नि, दुईवटा मात्रै मिल्ने कुरा मात्रै भएन नि त, होइन?
फेरि नेकपै बिउतिने कुरा पनि छ,
आन्दोलनलाई जसरी चाहिँ क्षति भयो, जसरी घाटा भयो, त्यो जान सकिन्छ।
75 जेठ 3तिर फर्किने कुरा पनि छ तपाईँहरूको।
त्यो त त्यो कुरा अहिले बनिसकेको छैन। यो मैले भनेको एउटा चाहिँ हाइपोथेटिकल पनि होइन, भइसकेको कुरा पनि होइन, तर
तर त्यसलाई सबभन्दा बढी प्रहार गर्ने नै तपाईँहरू हो भनेर ओलीजी बोले बोले हुनुहुन्छ नि त।
होइन भन्ने त त्यही भएर त भएको छैन नि। अब त्यो सबै रियलाइजेसन मैले भने जस्तै आदर्शको कुरा भएपछि त त्यो बाटोमा गइसकिन्थ्यो।
अमर हाने हाने गर्ने तपाईँहरू वैचारिक अहिले सम्भव छैन, त्यसो भए अहिले सम्भव छैन।
अहिले भर्खरै त्यो स्टेपमा हामी गइसकेका छैनौँ।
अब जो गृहमन्त्री हुनुहुन्छ यति बेला तपाईँहरूले बनाउनु भएको छ, तपाईँहरूले बनाउनु भएको, गठबन्धनले बनायो, उहाँहरूको एउटा कुरा छ, नेपाली कङ्ग्रेस प्रतिपक्षी दलको अर्को कुरा छ र उहाँको मुद्दा एक ठाउँमा छ, सहकारीको मुद्दा। म तपाईँको विचार सुन्छु।
होइन, अब यो सहकारीको मुद्दा अब जुन ढङ्गले उठेको छ, अब त्यसको चाहिँ अब टुङ्ग्याउने विधि पद्धति प्रक्रिया तरिका के हो सरकारले सोच्नुपर्छ। तर उठेका प्रश्नको चाहिँ जवाब त दिनुपर्छ, यसमा प्रश्न त हुनु पर्यो नि त। यो यथार्थता हो, यो वास्तविकता हो, यसै अनुसार जानुपर्छ।
सानो रूप छैन, देशको गृहमन्त्रीको रूपमा जुन उहाँ हुनुहुन्छ र उहाँलाई जुन ठुलो प्रश्नहरूले घेरेको छ, त्यो प्रश्न घेराइका बीच पनि गठबन्धन प्रोटेक्ट गरेर लागि परेको छ क्या।
गठबन्धनले त अब गठबन्धनभित्र गठबन्धनमा रहेका दलहरू एक ठाउँमा छन् अहिले, एक ठाउँमा भएपछि चाहिँ एउटाले अर्काको प्रोटेक्सन त गर्नै पर्छ, पोलिटिकल्ली गर्नुपर्छ।
गलत काम गरे पनि गर्नुपर्ने हो, त्यो राजनीति भने त्यही हो।
मैले भन्दै होइन गलत हो, मैले अघि नै जवाब दिइसकेँ।
गलत काम कसैले गर्छ भने एउटै समीकरणमा छ भने प्रोटेक्ट गर्नुपर्छ।
त्यसकारण गलत हो कि सही हो यसको चाहिँ निर्क्योल गर्नुपर्छ, यो प्रश्नको जवाब चाहिँ दिनुपर्छ, होइन? उहाँले पनि दिनुपर्छ, होइन?
उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरामा तपाईँहरू सहमत कि असहमत, अब त्यति कुरा बताउनुहोस्।
उहाँले
तपाईँले भन्नुभयो
पनि जवाब दिनुपर्छ, सरकारले पनि जवाब दिनुपर्छ। अब उच्चस्तरीय छानबिन समिति बनाएर हुन्छ कि अन्य तरिकाले हुन्छ कि यो चिज चाहिँ गुमराहमा रहन हुँदैन, प्रष्ट हुनुपर्छ। उहाँकै निम्ति पनि, सरकारको निम्ति पनि, गठबन्धनको निम्ति पनि जनताले यो कुरा सत्य के हो भन्ने कुरा बुझ्ने स्थिति त बनाउनै पर्छ।
उच्चस्तरीय समितिको जरुरी छ अहिले,
जुन माध्यम हुनसक्छ त्यो त छलफल नेगोसिएसन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, तरिका जे पनि त्यो त प्रतिपक्ष
त्यही नै महत्त्वपूर्ण कुरा। तपाईँहरू नै गठबन्धनमा रहेका ती शीर्ष नेताहरू मान्दैनन् के मान्दैनन्?
होइन, प्रतिपक्षको माग चाहिँ छानबिन समिति बनाऊ भन्ने भयो। तर सरकारले एउटा कुनै पनि एउटा ढाँचाले कुनै पनि तरिकाले चाहिँ यो कुरा क्लियर गर्न सक्छ, गर्नुपर्छ।
प्रश्न उठेको रविजी, त्यो पदमा जुन अनुसन्धान गर्ने निकायकै माथिल्लो पदमा बस्नु जायज कि नाजायज, त्यति कुरा त बताउनुहोस् न त।
त्यो त उहाँलाई सोध्नु पऱ्यो क्या, यो मेरो विषय होइन नि त, यो मेरो विषय होइन नि त।
तपाईँहरूले नै भन्ने कुरा हो, तपाईँ एउटा जिम्मेवार राजनीतिक दलको उपमहासचिव,
अहिलेसम्म गठबन्धनले उहाँले त्यो पद छोड्नुपर्छ भनेर निष्कर्ष निकालेको छैन।
तपाईँलाई लाग्दैन?
अब उहाँले चाहिँ अब उहाँ नै अब उहाँले पनि रियलाइज गर्नुभएको छैन।
तपाईँलाई कहिलेकाहीँ लाग्दैन एउटा जिम्मेवार व्यक्ति, भर्खरै मन्त्री पदबाट बाहिर निस्केको व्यक्ति, जनताले त तपाईँबाट एउटा अपेक्षा गर्छन् एउटा जवाबको,
त्यसकारण एउटा कुरा के हो भने मैले भने नि यो प्रश्नको जवाब चाहिँ जनतालाई दिनुपर्छ। अरू सवालमा चाहिँ उहाँले आफूले डिसिजन गर्ने कुरा, गठबन्धनले डिसिजन गर्ने कुरा हुन्छ। कुनै व्यक्ति होइन बजाउन परेन, बजाएका पनि त छैनन् नि, जे जे भन्यो त्यही त्यही ताली बजाएको पनि छैन।
तपाईँहरू गठबन्धनले जे जे भन्छ त्यही त्यही हो भनेर ताली बजाउने हो? मैले गठबन्धनले के भन्छ भनेर छोडिदिनु भयो कि तपाईँले यो कुरालाई?
मैले भने यस होइन यस्ता कुरामा त छ
गठबन्धन ढल्छ भन्ने हिसाबमा, अहिलेको सत्ता समीकरण गार्लाम गुर्लुम ढल्छ भन्ने हिसाबमा बोलिरहनु भएको छ क्या सबैजना गठबन्धनभित्रका दलहरू।
होइन, गठबन्धन त जोगाउन त पऱ्यो त, भएको गठबन्धन जोगाउने कुराको निम्ति यो अन्यथा भएन। तर गठबन्धनभित्र चाहिँ उठेका कसैका बारेमा उठेका, भोलि प्रधानमन्त्रीको बारेमा प्रश्न उठ्ला, गृहमन्त्रीको बारेमा प्रश्न उठेको छ, अरू कसैको बारेमा होला, ती विषयमा गठबन्धनभित्र पनि त छलफल हुनु पर्यो भन्ने हो मेरो भनाइ। र
निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूले भूमिका खेल्ने कि नखेल्ने भन्ने कुरा आम नागरिकले हेरिरहेको हुन्छ नि,
ठिक छ, हामीले भूमिका खेल्ने पनि त गठबन्धनभित्र खेल्नु होला नि, अन्तर्वार्तामा खेलेर त भएन नि।
खेल्नु भएको छैन नि त।
त्यसकारण चाहिँ हामीले
प्रमुख प्रतिपक्ष एकातिर छ, उच्चस्तरीय छानबिन समितिको लागि ऊ डटेर लागिरहेछ, गरौँ भन्छ।
होइन प्रमुख प्रतिपक्षले त यसलाई इस्यु बनाएको छ, एजेन्डा बनाएको छ, संसद अवरुद्ध गर्दै आयो, उसको कुरा भयो। हामी प्रमुख प्रतिपक्ष होइनौँ नि, हामीले गठबन्धनभित्र त्यो बैठकमा आफ्ना कुरा राख्नुपर्छ। अब यो प्रश्नको जवाब क्लियर हुने गरी चाहिँ रविजीले नै यसको बारेमा जनतालाई चाहिँ जवाब दिनुपर्छ, किनभने उहाँमाथि आयो नि त प्रश्न त। अनि त्यसपछि अरू कुराको जिम्मा त उहाँको हो।
प्रश्न उठ्या व्यक्तिलाई काँधमा हालेर चाहिँ गठबन्धन किन हिँडिरहेको त? त्यसो भए त्यो प्रश्न त होला नि त।
अब गठबन्धन बनेपछि त
किनकि सरकार जगाउन, सिधै भनिदिनुहोस् तपाईँ अब ज्वालाजी, किनकि सत्ता समीकरण जगाउन।
त्यो पनि होला स्वाभाविक रूपमा, होइन? अनि तर पनि के हो त भन्दाखेरि उठेका प्रश्नहरूको जनतालाई जवाब, चित्त बुझ्दो जवाब, यथार्थ जवाब कुनै न कुनै रूपमा दिनुपर्छ भन्ने कुरामा म प्रश्न छु।
म धेरै जान चाहन्नु, सठिकमा एउटै लाइनमा जवाफ दिनुहोला। तपाईँ मन्त्री हुँदाखेरि जे एउटा घटना घट्यो बालकुमारीमा, त्यसको दोषी तपाईँलाई देखाइदियो त्यो छानबिन समितिले 44 दिनमा, कस्तो लागेको छ तपाईँलाई?
त्यो निर्दोष हो भन्ने कुरा आम जनताले बुझेका छन्। म एउटा बटुवा हो, बटुवा चाहिँ एक्सिडेन्टली त्यहाँ पर्यो, हाम्रै क्षति भयो, अब म पनि असुरक्षित हुने स्थिति थियो, म चाहिँ जोगिएँ। त्यसकारण त्यो घटना न चाहिँ त्यहाँ गोली चलाउने निकायको म जिम्मेवार व्यक्ति थिएँ, न चाहिँ त्यो विषयसँग हामी सम्बन्धित थियौँ। तर त्यो घटना चाहिँ हुँदै हुँदा पहिले नै घटना भइसक्यो नि, त्यही त गलत गर्यो।
तपाईँ नगए भए त्यो घटना हुँदैन थियो, दुईजनाको ज्यान जाँदैन थियो भनेर चाहिँ नि त्यो समितिले नि भनिदियो।
समितिले चाहिँ कसरी दिएको छ त्यो छुट्टै हेरौँला, समितिले पनि जे मन लाग्यो दिन त मिलेन नि त। त्यसकारण चाहिँ यो कुरामा आम जनतामा प्रश्न छ। यो एउटा चाहिँ यो परिबन्धमा हामी पऱ्यौँ, हामी नै त्यहाँ चाहिँ भिक्टिम भयौँ, तर चाहिँ यो घटनामा कुनै हिसाबले हामी जोडिँदैनौँ, संलग्न छैनौँ।
तपाईँ र नारायण काजी बिचको दोहोरी खुब हेर्न लागेको थियो नि त्यतिखेर।
अब त्यो त दोहोरी थियो कि थिएन भन्दा पनि मैले आफ्नो कुरा प्रश्न पारेँ, किनभने कन्फ्युजन क्रिएट भयो होइन। अलिअलि मिडियामा पनि
तपाईँ गृहमन्त्रीलाई दोष दिने, गृहमन्त्री तपाईँलाई दोष दिने।
होइन, दोष दिएकै छैन मैले, म त कसैलाई दोषै दिइनँ। यथार्थता के हो त भन्दाखेरि त्यो घटना चाहिँ एक किसिमले यो श्रम मन्त्रालयसँग जोडिएर उत्पन्न भयो। अनि त्यसपछि आएर चाहिँ त्यहाँ चाहिँ यो त्यहाँ प्रदर्शनमाथि चाहिँ गोली चलाइयो, गोली चलाउन निर्देशन दिइयो, हाम्रै चाहिँ गाडी चाहिँ आग लागि भयो। यो शान्ति सुरक्षाको जिम्मा मैले लिने हो र भनेको। शान्ति सुरक्षाको जिम्मा त शान्ति सुरक्षासँग सम्बन्धितले लिने हो, मैले भनेको मात्रै त्यही हो।
त्यो अब सटिकमा सट्ट बताइदिन्छु है, त्यो छानबिन समितिले गलत दियो प्रतिवेदन, तपाईँलाई त्यही लाग्यो हो?
अब प्रचार भए जस्तै यदि चाहिँ त्यो रिपोर्ट छ भने त्यो गलत छ।
तपाईँलाई त कारवाही गर्न पनि सक्छ नि, तपाईँ दोषी देखाएर।
के को कारवाही गर्ने? मैले के गल्ती गरेको छु र कारवाही गर्ने?
हस्, आजको लागि समय सकियो।
ल, धेरै धेरै धन्यवाद।
यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्। नमस्कार।